विवाह संस्कारमा सम्धि सम्धिको लडाईँ हुने प्रचलन कुन जातिमा रहेको छ? किसान जाति, कुमाल, कुसुन्डा र चेपाङ जाति तपाईहरुको लागि अप्सन दिएको छ। विवाह संस्कारमा चाहिँ सम्धि सम्धिको लडाईँ हुने प्रचलन कुन जातिमा रहेको छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कुमाल जातिमा। क्वेसन नम्बर 168, शिशुको न्वारनमा पुटपुटे नाचको नाच्ने चलन कुन जातिमा रहेको छ? लिम्बू, राई, गुरुङ र मगर अप्सनहरूमा दिएको छ। पुटपुटे नाच चाहिँ कुन जातिमा प्रचलित नाच हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, गुरुङ जातिमा। विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? छन्त्याल, कुसुन्डा, जिरेल र चेपाङ तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर घ, चेपाङ जातिमा चाहिँ विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन रहेको छ। क्वेसन नम्बर 170, ताङबे जातिको मूल थलो कुन हो? दार्चुला, मुस्ताङ, सिन्धुपाल्चोक र ताप्लेजुङ अप्सनहरू दिएको छ। ताङबे जातिको चाहिँ मूल थलो कुन जिल्ला हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, मुस्ताङ जिल्ला। क्वेसन नम्बर 171, घेवा भन्नाले के बुझिन्छ? साथीहरू यहाँ चाहिँ घेवा हो, टाइपिङ मिस्टेक भएर मेवा भएको रहेछ। तामाङ जातिको मृत्यु संस्कार, मगर जातिको मृत्यु संस्कार, गुरुङ जातिको मृत्यु संस्कार र राई जातिको मृत्यु संस्कार तपाईहरुको लागि अप्सन दिएको छ। घेवा भन्नाले चाहिँ अप्सन नम्बर क, तामाङ जातिको मृत्यु संस्कारलाई बुझाउँदछ। वैशाख सङ्क्रान्ति वा नववर्षका दिन पुरानो आगो निभाई गिदरीको काठ आपसमा घर्षण गरी त्यसबाट नयाँ आगो निकाली रमाइलो गर्ने चलन कुन जातिमा रहेको छ? धिमाल, धानुक, दराई र दुरा अप्सनहरू दिएको छ। कुन जाति हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, दराई जातिमा चाहिँ यस्तो चलन रहेको छ। उर्नी कुन जातिको लोकप्रिय बाजा हो? पहाडी, धिमाल, बनकरिया र दुरा अप्सनहरूमा दिएको छ। उर्नी चाहिँ कुन जातिको लोकप्रिय बाजा हो त? यसको सही उत्तर हो अप्सन नम्बर ख, धिमाल जातिको। त्यसै गरी प्रश्न नम्बर 174 मा रहेको छ, जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति कुन हो भनेको छ। मगर, तामाङ, थारू र गुरुङ अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, मगर चाहिँ जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति रहेको छ। क्वेसन नम्बर 175, कुन जातिले आफ्नो इष्टदेवको रूपमा सिउँडीको रुखलाई पूजा गर्दछन्? धिमाल, लेप्चा, लिम्बू र मेचे अप्सनहरूमा रहेका छन्। कुन जातिले चाहिँ आफ्नो इष्ट देवताको रूपमा सिउँडीको रुखलाई पूजा गर्दछन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, मेचे जातिले। क्वेसन नम्बर 176, कुनै मानिसको मृत्यु भएमा उसको सबै सम्पत्ति सहित बाँदर मार्ने जालमा राखेर गाड्ने वा जलाउने चलन कुन जातिमा रहेको छ? चेपाङ जाति, कुसुन्डा, राउटे र बनकरिया अप्सनहरू दिएको छ। कुन जातिमा रहेको छ त साथीहरू यस्तो चलन? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, राउटे जातिमा रहेको छ। च्याम्ब्रुङ नाच कुन जातिमा प्रचलित छ? मगर, लेप्चा, गुरुङ र लिम्बू तपाईहरुको लागि अप्सन दिएको छ। च्याम्ब्रुङ नाच चाहिँ कुन जातिमा प्रचलित रहेको छ त? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर घ, लिम्बू जातिमा प्रचलित रहेको छ च्याम्ब्रुङ नाच। फ्रान्सको स्टेट जनरलको तेस्रो सदनमा सर्वसाधारण वर्गका कति प्रतिनिधि रहन्थे? विश्वको इतिहाससँग सम्बन्धित प्रश्न रहेको छ। 601, 611, 621 र 631 तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, 621 चाहिँ सर्वसाधारण वर्गका प्रतिनिधि रहने गर्दथे। फ्रान्सका राजा लुई सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको थियो? सन् 1789, सन् 1791, 1793 र 1795 अप्सनहरू दिएको छ। फ्रान्सका राजा लुई सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, सन् 1793मा दिएको थियो। क्वेसन नम्बर 180, निम्नमध्ये कुन भारोपेली भाषा परिवारको भाषा होइन? थारू, लेप्चा, माझी र दुनुवारी तपाईहरुको लागि अप्सन दिएको छ। कुन पर्दैन त साथीहरू भारोपेली भाषा परिवार अन्तर्गत? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, लेप्चा चाहिँ पर्दैन। क्वेसन नम्बर 181, निम्नमध्ये कुन चिनिया तिब्बती भाषा परिवारको भाषा होइन? राजी, राउटे, दरै र छन्तेल तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, दरै चाहिँ चिनिया तिब्बती भाषा परिवारको भाषा अन्तर्गत पर्दैन। क्वेसन नम्बर 182, आग्नेय भाषा परिवारको भाषा कुन हो भनेको छ। सतार, राजवंशी, मेचे र गनगाई अप्सनहरूमा दिएको छ। आग्नेय भाषा परिवार अन्तर्गतको भाषा चाहिँ कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सतार भाषा चाहिँ आग्नेय भाषा परिवार अन्तर्गत पर्दछ। क्वेसन नम्बर 183, द्रविड भाषा परिवारको भाषा कुन हो? थारू, अवधि, कुमाल र उराव अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, द्रविड भाषा परिवारको भाषा अन्तर्गत चाहिँ उराव पर्दछ देखाएका अप्सनहरूमध्ये। क्वेसन नम्बर 184, लुम्बिनीमा रहेको अशोक स्तम्भको शिलालेख कुन लिपिमा लेखिएको छ? ब्राही, भुजीमूल, देवनागिरी र भ्रूण अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, ब्राही लिपिमा चाहिँ लेखिएको छ अशोक स्तम्भको शिलालेख। नेपाली भाषामा लेखिएको हालसम्म प्राप्त सबैभन्दा पुरानो राजा दामुपालको पाल्पाको दुल्लु विजय स्तम्भको आडमा प्राप्त सौपाल अडै कहिलेको अभिलेख मानिन्छ भनेको छ। विक्रम सम्वत 1038, विक्रम सम्वत 1146, विक्रम सम्वत 1312 र विक्रम सम्वत 1320 अप्सनहरू दिएको छ। कहिलेको मानिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 1038 को शिलालेख अथवा अभिलेख मानिन्छ। नेपाली भाषामा लेखिएको पहिलो हस्तलिखित ग्रन्थ कुन हो? राजा गजनीराजको यात्रा, भास्वती, खण्डखाद्य र बाज परीक्षा अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, भास्वती भन्ने हस्तलिखित ग्रन्थ चाहिँ नेपाली भाषामा लेखिएको पहिलो ग्रन्थ रहेको छ। आदिकवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1869 असार 29, 1870 असार 29, 1871 असार 29 र 1872 असार 29 अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, 1871 असार 29मा भएको थियो। फ्रान्सको संसद स्टेट जनरल कति सदनात्मक रहेको थियो? 1, 2, 3 र 4 अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 3 सदनात्मक रहेको थियो फ्रान्सको संसद स्टेट जनरल चाहिँ। नेपोलियन बोनापार्टले कानुनहरूको सङ्कलन र परिमार्जन गरी मुलुकभर लागू गर्न बनाइएको कानुनलाई के भनिन्थ्यो? महादेशीय कानुन, नेपोलियन कोड, स्टेट कोड र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख, नेपोलियन कोड भनेर भनिन्थ्यो। मोतीराम भट्टको कृति कुन होइन भनेको छ? गजेन्द्र मोक्ष, ध्रुव चरित्र, सङ्गीत चन्द्रोदय र प्रियदर्शिका तपाईहरुको लागि अप्सन दिएको छ। मोतीराम भट्टको कृति कुन होइन त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, ध्रुव चरित्र चाहिँ मोतीराम भट्टको कृति होइन, यी अरू बाँकी सबै चाहिँ मोतीराम भट्टको कृति अन्तर्गत पर्दछन्। शम्भु प्रसाद ढुङ्गेललाई आँसु कविको सम्मान कसले दिएका थिए? राजा त्रिभुवन, देव शमशेर, चन्द्र शमशेर र भीम शमशेर अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, चन्द्र शमशेरले दिएका थिए शम्भु प्रसाद ढुङ्गेललाई आँसु कविको सम्मान। क्वेसन नम्बर 192, फ्रान्सको राज्य क्रान्तिका क्रममा कुन विद्वानका रचनाले क्रान्तिलाई सहयोग गरेको थियो? मन्टेस्क्यू, भोल्टेयर, रुसो र माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, माथिका सबै विद्वानहरूको रचनाले चाहिँ फ्रान्सको राज्य क्रान्तिलाई सहयोग पुर्याएको थियो। क्वेसन नम्बर 193, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु कहिले भएको थियो? विक्रमवत 2016 भाद्र 29, 2016 असोज 29, 2016 कार्तिक 29 र 2016 मङ्सिर 29 अप्सनहरूमा दिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ मृत्यु कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रमवत 2016 भाद्र 29 गते भएको थियो। क्वेसन नम्बर 194, नेपालका कुन साहित्यकारलाई नेदरल्यान्डकी महारानी जुलियाबाट Officer of the Order of Orange Nassau सम्मान प्रदान गरिएको थियो? बालकृष्ण सम, भीमनिधि तिवारी, लेखनाथ पौडेल र भूपी शेरचन तपाईँहरूको लागि अप्सन दिएको छ। कसलाई प्रदान गरिएको थियो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, भीमनिधि तिवारीलाई प्रदान गरिएको थियो सो सम्मान। फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको संसदलाई के भनिन्थ्यो? डुमा, स्टेट जनरल, पार्लियामेन्ट र सिनेट तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख, स्टेट जनरल भनेर भनिन्थ्यो फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको संसदलाई। क्वेसन नम्बर 196, नेपाली साहित्यका प्रथम गद्य कविताकार को हुन्? हृदय चन्द्र सिंह प्रधान, सिद्धिचरण श्रेष्ठ, भवानी भिक्षु, गोपाल प्रसाद रिमाल अप्सनहरू दिएको छ। नेपाली साहित्यका चाहिँ प्रथम गद्य कविताकार को हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर घ, गोपाल प्रसाद रिमाल रहेका छन्। क्वेसन नम्बर 197, निम्नमध्ये कुन सरदार यदुनाथ खनालको कृति होइन भनेको छ। अप्सन नम्बर कमा दिएको छ Nepal transition from isolation, option number ख essay of Nepalese foreign affairs, option number ग Nepal after democratic restoration, option number ग a century of Rana family autocracy in Nepal भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग a century of Rana family autocracy in Nepal भन्ने कृति चाहिँ उहाँको होइन। क्वेसन नम्बर 198, कुन कृतिलाई साझा र मदन दुवै पुरस्कार प्रदान गरिएको थियो? घामका पाइलाहरू, कालान्तर, खैरेनी घाट र गम्की अप्सनहरूमा दिएको छ। कुन कृतिलाई प्रदान गरिएको थियो त साथीहरू साझा र मदन पुरस्कार दुवै? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, घामका पाइलाहरू नामक कृतिलाई प्रदान गरिएको थियो। निम्नमध्ये कुन कृति पारिजातको हो भनेको छ। शिरीषको फुल, महत्ताहीन, वयस्को मान्छे र सबै हुन् तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ, माथिका सबै कृतिहरू चाहिँ पारिजातले लेखेका कृतिहरू अन्तर्गत पर्दछन्। बेलायतबाट नै औद्योगिक क्रान्ति सुरु हुनुको कारण के हो भनेको छ। वैज्ञानिक उन्नति, पर्याप्त पुँजीको उपलब्धता, अनुकूल भौगोलिक वातावरण र माथिका सबै भनेको छ। यसको सही उत्तर हो तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला अप्सन नम्बर ग, माथिका सबै कारणहरूले चाहिँ बेलायतबाट नै औद्योगिक क्रान्तिको सुरु भएको थियो। क्वेसन नम्बर 201, फ्रान्सको राज्य क्रान्तिले विश्वलाई दिएको प्रमुख योगदान के हो? कानुनको शासन, संसदको स्थापना, समानता, स्वतन्त्रता र विश्व बन्धुत्वको भावना, सबै हुन् भनेको छ। फ्रान्सको राज्य क्रान्तिले चाहिँ विश्वलाई दिएको प्रमुख योगदान के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, समानता, स्वतन्त्रता र विश्व बन्धुत्वको भावना चाहिँ रहेको छ। यसमा नझुक्किनु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी प्रश्न नम्बर 202 मा रहेको छ, म नै राज्य हुँ, राज्य नै म, I am the state भन्ने फ्रान्सेली राजा को हुन्? लुई दशौं, लुई बाह्रौं, लुई चौधौं र लुई सोह्रौं अप्सनहरूमा दिएको छ। कसले भनेका थिए त साथीहरू म नै राज्य हुँ र राज्य नै म हो भनेर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, लुई चौधौंले भनेका थिए। क्वेसन नम्बर 203, let's visit Nepal कुन विश्व प्रसिद्ध व्यक्तिले लेखेको पुस्तक हो? Sir Edmund Hillary, Tony Hagen, Aung San Suu Kyi र इन्दिरा गान्धी भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, Let's visit Nepal नामक पुस्तक चाहिँ आङ सान सुकीले लेखेकी थिइन्। क्वेसन नम्बर 204, औद्योगिक क्रान्तिको क्रममा फ्लाइङ सटलको आविष्कार कसले गरेका थिए? Robert Koch, James Watt, John Kay र थोमस अल्भा एडिसन भनेको छ। फ्लाइङ सटलको आविष्कार कसले गरेका हुन् त औद्योगिक क्रान्तिको समयमा? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, जोन केले गरेका थिए फ्लाइङ सटलको आविष्कार। नेपालको तर्फबाट दिएको विभूषण कुनै व्यक्तिले फिर्ता गर्न चाहेमा त्यस्तो विभूषणको प्रतीक कहाँ फिर्ता गर्नुपर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, गृह मन्त्रालयमा चाहिँ फिर्ता गर्नुपर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 206, नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवा श्री अप्सनहरूमा दिएको छ। नेपालको सर्वोच्च मानव पदवी कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर क, नेपाल रत्न रहेको छ। क्वेसन नम्बर 207, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको थियो? कृषि उत्पादन, कपडा उत्पादन, पशुपालन र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कपडा उत्पादनबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम भएको थियो। साझा पुरस्कार पाउने पहिलो कृति कुन हो? घुम्ने मेचमाथि अन्धो मान्छे, भीमसेनको अन्त्य, एक बाटो अनेक मोड, सम र समका कृति भनेको छ। साझा पुरस्कार पाउने पहिलो कृति कुन हो त देखाएका अप्सनहरूमध्ये? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कृतिले चाहिँ सर्वप्रथम साझा पुरस्कार प्राप्त गरेको थियो। युवा वर्ष मोती पुरस्कार कति वर्षभन्दा कम उमेरका भाषा तथा साहित्य सेवीलाई प्रदान गरिन्छ? 30 वर्ष, 35 वर्ष, 40 वर्ष र 45 वर्ष अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 40 वर्ष कम उमेरका भाषा तथा साहित्य सेवीलाई चाहिँ युवा वर्ष मोती पुरस्कार प्रदान गरिन्छ। नेपालको निशान छापको तलपट्टि के भनाई उल्लेख गरिएको छ? जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी, सेवा हि परमो धर्म, सत्यमेव जयते र सत्यम शिवम सुन्दरम तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने भनाई उल्लेख गरिएको छ नेपालको निशान छापको तलपट्टि। बाफबाट चल्ने मेसिनको आविष्कार कसले गरेका हुन्? हम्फ्रे डेभी, राइट दाजुभाइ, जेम्स वाट र रुसो भनेको छ। कसले गरेका थिए त साथीहरू बाफबाट चल्ने मेसिनको आविष्कार? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, जेम्स वाटले आविष्कार गरेका थिए। औद्योगिक क्रान्तिको समयमा आविष्कार गरेका थिए यो पनि। त्यसै गरी प्रश्न नम्बर 212 मा भनेको छ, सिद्धार्थ गौतम कुन कुल वा वंशमा पैदा भएका थिए? शाह वंश, मल्ल वंश, लिच्छवी वंश र शाक्य वंश। सिद्धार्थ गौतम चाहिँ कुन कुल वा वंशमा पैदा भएका थिए त? यसको सही उत्तर हो अप्सन नम्बर ग, शाक्य वंशमा। क्वेसन नम्बर 213, काठमाडौँ उपत्यकाका नेवार समुदायका मानिसहरू नेपाल राष्ट्रलाई परम्परागत रूपमा के भन्ने गर्दछन्? नेपाल, नैपाल, नेपा र भूमिमण्डल भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, नेपा भनेर भन्ने गर्दछन्। क्वेसन नम्बर 214, नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि 1816 सम्म कुन सन्धि गरी अन्त्य गरिएको थियो भनेको छ। थापाथली सन्धि, सुगौली सन्धि, बैरगनिया सन्धि र द्विपक्षीय दिल्ली वार्ता तपाईहरुको लागि अप्सन दिएको छ। कुन सन्धि हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सुगौली सन्धि पश्चात चाहिँ नेपाल अङ्ग्रेज युद्ध अन्त्य गरिएको थियो। क्वेसन नम्बर 215, सन् 1857मा भारतमा भएको सिपाही विद्रोह प्रथम र द्वितीय विश्वयुद्धको बेलामा राणाकालीन नेपाल सरकारले कसलाई सहयोग र समर्थन गर्ने नीति लिएको थियो? भारतलाई, चीनलाई।